सबैले ताली पड्काइदिनु हुन म अनुरोध गर्दछु। ताली पड्काएर।
नगर सम्मेलनको तयारी।
पत्रकार भजन।
कार्यक्रम तालिका यही।
यो
हिँड्न थालिसक्यो।
इटहरीको नेतृत्वले पूर्व।
बोल्नु पऱ्यो नि कसैले त।
बोलिहाल्छ।
हेलो हेलो
हेलो। ल ज्ञानजी, के छ आजको नगर सम्मेलन, के हो?
आजको नगर सम्मेलन भव्य नै हुनेवाला छ। सांस्कृतिक टिम लिएर आएको छु, राई कल्चर होइन, यो साकेला।
किराँती टोली राम्रै छ।
किराँतीको ठिक छ, जोस जाँगर जहिले पनि भव्य नै हुनेवाला छ। थाहा नै हुन्छ नि, थाहा नि।
किराँतीको बल्ल सुरु भयो।
शहीदहरू।
बढौँ, बढौँ, बढौँ।
ए नवीन दाजु, सलाम।
सलाम, सलाम।
रहनुहुने सम्पूर्ण कमरेडहरूलाई भित्र आउन आमन्त्रण गर्दछु। हल क्रान्तिकारी लाल अभिवादन। आज माघ 16 शहीद दिवस, शहीदहरूप्रति उच्च निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण सम्माननीय उपप्रमुख कमरेड आइन्द्र विक्रम बेगाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लगायत उपस्थित पार्टी प्रतिनिधि, पर्यवेक्षक, साथै आमन्त्रित दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत ज्ञान किराँती साथै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इटहरी उपमहानगरको समितिको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
अध्यक्षता गर्नुहुने अध्यक्ष कमरेड, त्यसै गरी यो दोस्रो नगर अधिवेशनको प्रमुख अतिथिको रूपमा यहाँ आइपुग्नु भएको छैन हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव तथा प्रदेश नम्बर 1 का इन्चार्ज हरिबोल कमरेड, त्यसै गरी ड्यासमा आसीन हाम्रो पार्टीका विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण अतिथि कमरेडहरू, र ड्यासमा आसीन सम्पूर्ण आदरणीय महानुभावज्यूहरू र यो आजको इटहरी उपमहानगरपालिकाको दोस्रो नगर अधिवेशनमा प्रतिनिधि र पर्यवेक्षकको रूपमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण कमरेडहरूमा म मेरो व्यक्तिगत तर्फबाट र धरान उपमहानगर समितिको तर्फबाट यहाँहरूलाई सर्वप्रथम यो इटहरी उपमहानगर समितिको अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
विधि र विधान अनुसार दुईजना पदाधिकारी, अध्यक्ष र सचिव काम गर्ने, उपाध्यक्ष र अध्यक्ष काम गर्ने, अध्यक्ष र सहसचिव काम गर्ने, यस्तो खालको आम सामूहिकतामा काम हुन सकेन कमरेडहरू। आम सामूहिकतामा काम हुन नसक्दाखेरि जनताका जनजीविकाका विषयहरू, पार्टीका साथी, पार्टीका आम पार्टी कार्यकर्ताका गुनासोलाई, आम पार्टी कार्यकर्तालाई लिडरसिपमा ल्याउनका लागि हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेनौँ। हामीले आगामी यो अधिवेशनबाट, यो बन्द सत्रबाट हामीले त्यस्तो खालको नेतृत्व चयन गरौँ। सबै कमरेडहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले छान्दाखेरि समुदायबाट पनि राम्रो मान्छे छान्नुहोला, समुदायबाट सिफारिस गर्दा पनि राम्रो मान्छे सिफारिस गर्नुहोला। पार्टी चलाउने कुरा कमरेडहरू एउटा जलसा चलाउने कुरा होइन, पार्टी चलाउने कुरा र जलसा चलाउने, मोर्चा चलाउने कुरा फरक हुन्छ। पार्टीले सबै जनवर्गीय सबै क्षेत्रमा चलाउनु पर्ने हुन्छ। पार्टी चलाउने कुरामा तपाईँले मसिनो ढङ्गले पार्टीलाई सुझाव दिनुहोला। त्यस्तो खालको नेतृत्व चयन गर्न तपाईँहरूको महत्त्वपूर्ण भूमिका होस्। इटहरी इन्चार्जको तर्फबाट यो बन्द सत्र, यो उद्घाटन सत्रमा तपाईँहरू इटहरी 20वटै वार्डबाट पाल्नुभयो। यो उद्घाटन सत्रमा सफल बनाउन तपाईँहरूले महत्त्वपूर्ण यो अधिवेशनसम्म आउँदाखेरि तपाईँहरूले आफ्ना वडा सम्मेलन गर्दै, आफ्ना टोल सम्मेलन गर्दै यहाँसम्म प्रतिनिधि र पर्यवेक्षक पठाउने र आज यो उद्घाटन सत्रमा र्याली सहित यहाँसम्म आउँदा तपाईँहरूले जुन यहाँको नगर पार्टीलाई विश्वास गर्नुभयो, यहाँ साथ सहयोग गर्नुभयो, त्यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो उद्घाटन सत्र यो अधिवेशनबाट बन्ने कमिटीलाई हार्दिक शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त अभिवादन।
तयारी पनि छ, यहाँहरूले मलाई जिताउनुहुन्छ भन्ने आशा पनि छ। नेपाल नेताको चाकरी गर्नुहोस्, नेता आएको बेलामा भिड बनाउनुहोस्, अनुहार पुरिने गरी लगाइदिनुहोस् फुलको माला, तपाईँपट्टि फर्केर ढाक मार्दै मुस्कुराउनु हुनेछ नेताजी। तपाईँको सांसद र मन्त्री पक्का। अझ तपाईँले लगाउनु भएको तुलफुल चखाउनुहोस्, सहरमा भएको आलिसान भवन देखाउनुहोस्, चिल्ला काम चार पाङ्ग्रेको बखान गर्नुहोस्, तपाईँको सांसद र मन्त्री पक्का।
नेता कार्यकर्ता कमरेडहरूमा नेकपा माओवादी केन्द्र प्रदेश पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन। मलाई लाग्छ निकै मेहनत गरेर यस उपमहानगर कमिटीले आफ्नो करिब 3 वर्षको कार्यकाल पुरा गरिसकेको छ। यहाँसम्म आइपुग्दाखेरि हाम्रो बहादुर सिंह तामाङ कमरेडको नेतृत्वमा आज एउटा भ्रष्टहरूको एउटा सरकार बनेको छ। त्यो भ्रष्टहरूको सरकारका विरुद्ध हामीले ज्यान छेड्दै अहिले जुन ढङ्गले महँगी वृद्धि भएको छ, जुन राष्ट्रियताप्रति खतरा पैदा भएको छ र यो सबै जुन समृद्धिको यात्रामा देशलाई लानुपर्ने हो, हामीले हिजो लडेर रगत आँसु पसिना बगाएर गणतन्त्र हामीले भनिरहेका छौँ, व्यवस्थालाई सुदृढ गर्दै अब हामीले जनताको जीवन स्तरलाई सुदृढ गर्नुपर्नेछ, जनताको जीवन स्तरलाई अगाडि बढाउनु पर्नेछ र अब हामीले गणतन्त्र सँगसँगै अब समाजवादी क्रान्तिलाई अगाडि बढाउनु पर्नेछ। त्यो कार्यभार नेकपा माओवादी केन्द्रको काँधमा आएको छ, हाम्रो पार्टीको नेतृत्व कमरेड अध्यक्ष प्रचण्डको काँधमा आएको छ र अब हामी सबैले मेचीदेखि महाकालीका सबै नेता कार्यकर्ताहरूले आज एकजुट भएर अब पार्टीलाई अगाडि बढाउनु पर्नेछ र इटहरीमा हामीले अलिक कम सम्भावना देखिरहेका छौँ। तर पछिल्लो पटक जो यो अहिलेको स्थानीय निर्वाचन भयो, यो मध्यवादी माओवादी त्यहाँ प्रथम स्थान हासिल गरेको छ। तपाईँ हामीलाई थाहा छ, यही सुनसरीको बर्जुमा हामीले 6 नम्बर वडामा चुनाव लड्यौँ। हामीले प्रतिस्पर्धामा जम्मा 12 भोटले मात्रै पराजय बेहोर्नु पर्यो। आज हात्ती भनिएका पार्टीहरू मिल्दा समेत आज हामी त्यो ठाउँमा पुगिरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, पत्रकार महासङ्घको निर्वाचनमा काङ्ग्रेस र एमाले मिल्दा पनि हामीले देशभरि नै एउटा कडा कडा प्रतिस्पर्धा दिन सफल भएका छौँ। जब उनीहरूले भन्दै थिए काङ्ग्रेस र माओवादी बाहेक, काङ्ग्रेस र एमाले बाहेक यो देशमा पार्टी रहने छैनन् भन्ने जुन खालको उद्घोष गरेर आज केपी ओली र देउबाहरू मिलिरहेका छन् र यो देशका तस्करहरूलाई रक्षा गर्न लागिरहेका छन्। आज नेकपा माओवादीले यो चुनौतीको सामना गर्दै यसलाई चुनौती दिँदै अब हामीले समाजवादी क्रान्तिको यात्रा तय गर्नुपर्नेछ। म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने इटहरी जो 1 नम्बर प्रदेशका 14 जिल्लाको एउटा केन्द्र हो र मलाई लाग्छ अहिले पहाडका सबै जिल्ला 12वटा तपाईँको जिल्लाकै स्तरमा यहाँको जनसङ्ख्या रहेको छ। एउटा इटहरी उपमहानगरपालिका, यो हामीले खालि इटहरी उपमहानगरपालिकाको रूपमा मात्रै बुझ्न हुँदैन। यो एउटा जनसङ्ख्याको ठुलो केन्द्रीकरण छ। विचारको पनि अब त्यही ढङ्गले हामीले विकास गर्ने, सङ्गठनमा पनि त्यही ढङ्गले विकास गर्ने र आउने 84को निर्वाचनमा हामीले एउटा सन्देश दिनु जरुरी छ। इटहरी महानगरपालिका पुनः एकपटक क्रान्तिकारीहरूले कब्जा गर्नुपर्नेछ। त्यो कब्जा गर्नका निम्ति त्यो कब्जा गर्न लायक सङ्गठन, त्यो ढङ्गको विचार हामीले निर्माण गर्न यो दोस्रो अधिवेशन सफल हुनेछ भन्ने आशा एवं विश्वास र तपाईँहरूसँगै यो इटहरीको एउटा नागरिक हुनुको हैसियतले यो पार्टीको प्रदेश कमिटीको उपाध्यक्ष भए पनि यहाँको नगर पार्टीसँग सधैँ सँगै र सहकार्य गर्ने प्रतिबद्धता सहित फेरि शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। लाल सलाम।
नेकपा माओवादी केन्द्र इटहरी उपमहानगरपालिकाको सम्मेलनको उद्घाटन समारोहका अध्यक्ष एवं यस समयावधि करिब 3 वर्ष बित्यो। हामीले 78 साल मङ्सिर वरिपरि सबै नगरका सम्मेलनहरू, सबै पालिकाका सम्मेलनहरू आयोजना गरेका थियौँ र अहिले 3 वर्ष बितेर करिब 2 महिना बित्दै गर्दाखेरि हामीले पुनश्च अघिल्लो पटकको हाम्रो विधानअनुसार नगर पार्टी र गाउँ पार्टीको समयावधि 3 वर्षको हुनेछ भनेर हामीले उल्लेख गरेका थियौँ। अहिले पछिल्लो फेरि हाम्रो विधान अधिवेशन पछाडि चाहिँ यसको समयावधि अलिकति घटेको छ, हामीले 2 वर्ष भनिएको छ। त्यसकारण यो 3 वर्षको अवधि पुरा गरेर करिब 1-2 महिना हाम्रो बित्दैछ। यो अवधिमा हामीले समयभित्रै नगरको सम्मेलन सम्पन्न गर्न सकियो। सबैभन्दा पहिला चाहिँ म यो नगर सम्मेलनलाई भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आफूलाई विकास गरेर अगाडि बढ्नुहोस्, त्यसले मात्रै तपाईँको चाहिँ यहाँको क्रान्तिको आवश्यकतालाई, नेपालको क्रान्तिको तपाईँको अहिलेको भूमिकालाई तपाईँले पुरा गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिले मान्छेले धेरै परिकल्पना गर्छन्, मान्छेले भन्छन् हिजोभन्दा अलिकति फरक छ अहिलेको अवस्था। मान्छेहरूले के भन्छन् भन्दाखेरि माओवादी पार्टीमा अहिले जनलहर त पैदा भइराखेकै छ। अघि हाम्रो सीमा कमिटीले भन्नु गत उपनिर्वाचनमा मङ्सिर 16 गते, मङ्सिर 16 गते जहाँ उपनिर्वाचन भयो, उपनिर्वाचनमा हाम्रो प्रदेशबाट अभूतपूर्व नतिजा दिन्छ भनेर त मैले 3 महिना अगाडि तपाईँको घोषणा गरेको थिएँ। यो नतिजा यत्तिकै प्राप्त भएको होइन। यो नतिजा तपाईँको आजको जादु मन्त्र भएर प्राप्त भएको होइन। यसको लागि तपाईँको हामीले लामो तयारी गरेका छौँ। बेलाकामा तपाईँको मैले प्रदेश कमिटीको बैठक लगेँ। प्रदेश कमिटी भन्दा पनि हाम्रो केन्द्रले नै आयोजना गरेको परामर्श बैठक थियो। केन्द्रीय सदस्यहरू र प्रदेश पदाधिकारी सहभागी हुने, केन्द्रको अध्यक्षसहित हाम्रो पार्टीका सबै पदाधिकारी आउने कार्यक्रम थियो। त्यो मैले बेलाकामा लगेँ। बेलाकामा प्रदेश पार्टीकै तर्फबाट करिब 3 लाख 4 लाख खर्च गरेर बेलाकामा लगेर बैठक राखेँ। हामीलाई त्यो बेलामा झापाबाट अन्य जिल्लाबाट के भनिएको थियो भन्दाखेरि हामी निःशुल्क तपाईँहरूलाई म्यानेजमेन्ट गरिदिन्छौँ, खर्च व्यवस्थापन गरिदिन्छौँ, हाम्रोमा आएर राखिदिनुहोस् भन्ने थियो।
भेट्न गएँ। यो निर्वाचन आइसकेपछि उहाँले अध्यक्षले मलाई के भन्नु भन्दाखेरि बेलाकामै तपाईँले किन लानुहुन्छ भन्ने कुराको त मकसद त अहिले पनि थाहा पाएँ मैले भन्नुभयो क्या। त्यो दुईवटा वडाको चुनाव थियो, एउटा बेलका भनेको हाम्रो बेलका जहाँ हाम्रो बैठक स्थल थियो त्यसकै आसपासमा एउटा वडाको चुनाव थियो, अर्को त्रियुगामा चुनाव थियो। त्यो दुइटै चुनावलाई लक्ष्य गरेर त्यो बैठक त्यहाँ राखेको। पछि हाम्रो ग्राम ठाउँमा पनि नमनारायण माझी प्रवेश गराउने कुरा थियो। साथीहरूले प्रदेश पार्टीमा के सल्लाह माग्न आउनुभयो भने नवनारायण भन्ने मान्छे राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई पार्टी प्रवेश गर्नुपर्छ र सबै एकमत भएर पार्टीको समाजवादी क्रान्तिको कार्यदिशालाई बढाउनको निम्ति हामी जो इटहरी भनेको बाट नयाँ कमिटी पक्कै पनि चयन गर्नुहुनेछ। भर्खर कमिटी चयन गर्दाखेरि तपाईँहरूले सर्वसम्मत गर्नुहोस्, बरु मिहिनेत गर्नुहोस्, किनभने चुनावमा गइसकेपछि अलिकति भए पनि मनमा खट्नै हाल्दो छ, मलाई फलानाले हरायो, मलाई फलानाले भोट दिएन, फलानाले तपाईँको चाहिँ होइन मलाई सहयोग गरेन भन्ने ठाउँमा त अलिकति गीत त भइ नै हाल्दो छ, मान्छेको मन हो। त्यसकारण सम्भव भएसम्म तपाईँहरूले सर्वसम्मत गर्नुहोस्, सबै कमिटी एक टिका आउनुहोस्। सर्वसम्मत गर्दै गर्दाखेरि जसले अध्यक्ष बनाइयो त्यसको मात्रै सबै हामी उहाँले हुने गरी होइन, हाम्रो पार्टीको तपाईँको चाहिँ संस्थागत विधान अथवा चाहिँ पद्धति भनेको चाहिँ सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति भन्छ। समूहले गर्ने निर्णय, समूहले लागू गर्ने हरेक निर्णय तपाईँको चाहिँ सामूहिक गर्ने, सबैले तपाईँको चाहिँ त्यसको अपृक्त लिने प्रक्रिया नै हो। यसमा तपाईँहरू अब्बल बन्नुहुनेछ भन्ने कुरा राख्दै र पुनः पनि यो तपाईँको चाहिँ दोस्रो नगर सम्मेलन भव्यतर्फ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
प्रदेश अध्यक्षज्यू।
हेलो। त्यसै गरी हिजोदेखि पार्टीमा दुःख गर्दै काम गर्दै आउनुभएका युवा नेता डाक्टर जीवन खाती, 5 नम्बर वडा निवासी, उहाँ पनि यहाँ फर्कने क्रममा हुनुहुन्छ। उहाँलाई पनि बाहिर कहीँ छ भने उहाँलाई खबर गरेर यहाँ मञ्चमा पठाइदिन अनुरोध गर्दछु।
सुन्दर।
नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इटहरी उपमहानगर समितिको 1 नम्बर प्रदेश स्तरीयको दोस्रो नगर सम्मेलन स्वीकार। त्यो हिसाबले दुवैतिर तलबाट पनि माथिबाट पहल भयो भने सम्भव हुन्छ, अन्यथा माथिबाट मात्रै पहल गर्न सम्भव हुन्छ। अहिले पार्टीले केन्द्रीय समितिबाट प्रष्ट रूपमा बाटो देखाइसकेको छ। अब हामी त्यता जाने कि नजाने हामीले प्रश्न छ। हामी क्रान्तिकारी हुने कि नहुने? हिजो हामी युद्ध लडेर आएको, ज्यान जोखिममा राखेर कोही शहीद भए, कोही बेपत्ता भएको होइन, हामी नाफाको जिन्दगीमा छौँ। अब हामी आफूलाई रूपान्तरमा लाने कि नलाने भन्ने एउटा चुनौतीपूर्ण अवस्था हाम्रो छ। र जहाँसम्म अहिले पूर्वको सन्दर्भमा आउँदा हामीले जे विषयवस्तु उठान गरेका छौँ, एउटा प्रदेश सांसद छ, 9 सङ्घमा सांसद जितेका छ, एउटा उपमेयर जितेका छ धरान, अनि केही वडा जितेका छ। विद्यार्थीको निर्वाचन भइरहेको छ, कस्तो तमासा भइरहेको छ देखिरहेको सुनिरहनु भएको छ है। त्यसैले मैले भनेको थिएँ, अहिलेको परिस्थितिमा चाहिँ सहमतिबाट जाँदा हुँदै भएन त मतदानमा जाने पऱ्यो। कोही अध्यक्ष भन्ने, कोही उपाध्यक्ष भन्ने स्पेस हुन्छ, त्यो हिसाबले गर्दा राम्रो हुन्छ। धरानमा पनि मैले त्यही भनेको थिएँ साथीहरूलाई, त्यहाँ प्रशिक्षण कार्यक्रम हुन्छ, स्कुलिङ कार्यक्रम हुन्छ, त्यसमा चाहिँ तपाईँहरू सहमतिबाट गर्नु। किन चुनाव आउँदैछ हाम्रो, त्यो चुनावको चाहिँ उसो बस्छ क्या, यो राम्रो हुन्छ। मैले यहाँ भन्ने कुरा आएन, तपाईँहरूले सल्लाह गर्नु सोच्नु।
नेतृत्व चयनमा तपाईँलाई सफलता हासिल होस्। हाम्रो अपेक्षा अनुसार तपाईँहरूले गम्भीरता दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्तिममा यो कार्यक्रममा मलाई चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा जिल्ला इन्चार्ज लगायत नगरका इन्चार्ज र यहाँका केन्द्रीय सदस्य लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै र ढिलो भए पनि तपाईँहरू केही साथीहरू जो बस्दिनु भयो र मेरो यहाँ भनाइ सुनिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
अर्को मूर्तिकार इटहरी 2 निवासी कमरेड नरेश राई, उहाँलाई पनि म सम्मान ग्रहण गर्न यहाँ निम्त गर्छु। शहीद परिवार सुनसरीको प्रथम शहीद मदन श्रेष्ठ, कमरेड आकाशको जीवन सङ्गिनी कमरेड पूर्णिमा श्रेष्ठ इटहरी 4 भेटघाट चोक निवासी, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी शहीद नरेश भण्डारीकी भाउजू कमरेड कविता भण्डारी इटहरी 9 निवासी, उहाँलाई पनि यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी बेपत्ता योद्धा कमरेड पुष्प भण्डारीको जीवन सङ्गिनी कमरेड जमुना भण्डारीलाई यस मञ्चमा सम्मान ग्रहण गरिदिन आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नेकपा शहीद त्यसै गरी शहीद स्मृति आवासीय माविका सञ्चालक समितिका अध्यक्ष, प्रदेश समितिका सल्लाहकार कमरेड मणिराम गिरीलाई पनि सम्मान ग्रहण गरिदिन यस मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी जनयुद्धका घाइते योद्धा कमरेड इन्दिरा चौधरी, उहाँलाई पनि सम्मान इन्दिरा चौधरीलाई पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी जनयुद्धका घाइते कमरेड सिपी दाहाललाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तेक्वान्दो खेलाडी भाइ इटहरी 4 निवासी प्रज्वल तामाङलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व जनमुक्ति सेना नेपालका प्रदेश सचिव कमरेड प्रदीप श्रेष्ठ चौहानलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शहीद कमरेड नरेश खड्काको आमा नेत्रमाया खड्कालाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 10 नम्बरको प्रेस कुमार राई कहाँ हुनुहुन्छ? 10 नम्बरको यशोदा चौधरी खेलकुद एथलेटिक्सको राष्ट्रिय खेलाडी र पूर्वाञ्चल कप। पुरानो वामपन्थी नेता कमरेड भक्तपति चौधरी इटहरी 14 निवासीलाई पनि म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। देश कम्युनिस्ट मञ्चका प्रदेश सल्लाहकार, प्रदेश सदस्य तथा इटहरी देश नागरिक मञ्चका अध्यक्ष कमरेड खगेन्द्र निरौलाज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। इटहरीको सगरमाथा आरोही प्रदेशको उपाध्यक्ष कमरेड शिवकुमार डाँगीलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा आरोही प्रदेश सदस्य इटहरी इन्चार्ज कमरेड मदन कुमारलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय मदन कुमार कमरेड प्रदेश सचिवालय सदस्य इटहरी सगरमाथा आरए इटहरीका इन्चार्जलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी 5 निवासी हाम्रो ज्येष्ठ महिला हरिमाया दाहालज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक बिरिहाङ राई इटहरी 17 निवासी उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक कमरेड हेमसागर सुवेदी इटहरी 8 इटहरी 6 निवासी हेमसागर सुवेदीलाई पनि सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र पुरानो वामपन्थी नेता कमरेड भुवनेश्वर खवासज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आयुष्मान बराल इटहरी 9 निवासी मिस नेपाल टप 10 भित्रकी र अहिले अङ्ग्रेजी साहित्यमा जनता क्याम्पसबाट टपर ब्याचलर टपर आयुष्मान बराललाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जो आज हाम्रो यहाँ कलाकार बहिनी नाच्दै हुनुहुन्छ आयुष्मान बराल, उहाँ मिस नेपालको टप 10 भित्र प्रतिस्पर्धा गर्नुभएको थियो र यो पल्ट जनता बहुमुखी क्याम्पस इटहरीबाट अङ्ग्रेजी साहित्यमा टप हुनुभएको छ। त्यसै गरी ताएक्वान्डोको राष्ट्रिय रेफ्री, अन्तर्राष्ट्रिय रेफ्री जब्बर कार्की ज्यूलाई पनि सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कवि नवराज मैनालीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म निम्ति हार्दिक अनुरोध गर्दछु। आयुष्मान बराल आउँदै हुनुहुन्छ। र नेपाल कराते सङ्घ इटहरीका अध्यक्ष समीर पोखरेललाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ऐतिहासिक नगर अधिवेशनका प्रमुख अतिथिज्यूहरू, अतिथि परिवेक्षक तथा उपस्थित सम्पूर्ण कमरेडहरूलाई स्वीकार्नुहोस् अभिवादन। हामीले 2078 साल भन्नै पर्छ, किन म ढिलो आएँ। 16 गते सुन्दरहरेसा गाउँपालिकाको नगरपालिकाको सम्मेलनको लागि मैले समय दिइसकेको थिएँ। त्यसपछि हाम्रो निर्मलजीले हाम्रो नगरको नि सम्मेलन छ, तपाईँ आइदिनु पर्यो उद्घाटन सत्रमा भन्नुभयो। गाह्रो होला दुईतिर भ्याउन भन्दा होइन, जतिखेर भ्याउनुहुन्छ तपाईँ आउनु पर्यो, साथीहरूले अपेक्षा गरेका छन् भनिसकेपछि मैले त्यसलाई सहज स्वीकार गरेँ। र अलिकति समय उहाँ सुरु हुँदै 1:30 बजे सुरु भयो, 12 बजे सुरु हुने भनेको। त्यसको बिचैमा म फेरि सभा त्यहाँ सम्मेलन चल्दै थियो, म बिचमा यहाँ आएँ र तपाईँहरूले लामो प्रतीक्षा गर्नु पर्यो, त्यसको लागि म क्षमा चाहन्छु। ढिलै भए पनि मतलब जे जति साथीहरू बस्नु भएको छ, मलाई लाग्छ यो सम्मेलनको भव्य सफलताको शुभकामना गर्दछु। र नवनिर्वाचित अब नयाँ नेतृत्व चयन हुँदैछ, त्यो चयन के भयो?
ल ल।
इटहरी निवासी केन्द्रीय कमान्ड कमिटीका कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू, जिल्ला सल्लाहका कमरेडहरूलाई पनि भोलि उपस्थित हुन हामीले निम्तो जारी गरेकै छौँ। दिएको भए पनि फेरि आउनुहुनेछ। र सबै प्रतिनिधि